नजर लागे मलाई त्यो आँखाको लागो सही, मलाई हेर्ने नजर कहिले नथाको सही।
ए अँ
मेरो र अस्मिता जुरेलीको भोइसमा।
पर पर बसेर।
अस्ति रबिनजी झन्डैमा बिनालाई पटाइसकेको थिएँ, पट्याएर लगिसकेको थिएँ, मैले बल्ल छोडेको।
ए नलडाउनु न यार बिचरा यार, बिनाजी सोझी हुनुहुन्छ यार।
बिना मगर एउटा अदासँग, अनि एउटा चाहिँ चाइवालीसँग,
अनि उहाँको नाम नलिउ होला, मलाई श्रीमतीले फाँसी दिन्छ यार टेक्जी यार।
अनि एउटा चाहिँ अस्मिता जुरेलीसँग हुन्छ।
ए उहाँसँग उहाँ त खतरा हो नि त।
रेस्लर हो नि फेरि, उहाँले त फेरि अङ्कल मारेपछि पचाक राख्नुहुन्छ।
हामी चाहिँ हात हात मारेर बस्यो हाम्रो यार, लड्न थोरै हामी।
उहाँ त यस्तो गरेर चाहिँ पुरा पचाक समात्नुहुन्छ कि जुरेलीजीले।
अदाजीको नाम त अदाजीको त नगर मलाई टेक्जी, मलाई श्रीमतीले मार्नुहुन्छ, फाँसी दिनुहुन्छ यार।
अनि पल्जीले सट्ट समाउनुहुन्छ नि त मलाई लड्ने बेलामा।
अनि म चाहिँ त्यहाँ झक मार्नको लागि उहाँको नाम पनि नलिउ, साँच्चै मलाई घरमा श्रीमती फाँसी दिन्छ है। टेक्जी मलाई श्रीमतीले मलाई घरमा फाँसी दिन्छ यार।
एउटा चाहिँ
के पनि बेड सुन्न राख्नुहोस् है। नै यहाँ कति मान्छेले कमेन्ट गरेर राख्ने सर यार।
तपाईँलाई इन्ट्रेस्ट छ भन्ने कुरा भयो है, अब यो चाहिँ भयो हुन्छ भनेर अहिले आएर मलाई तपाईँलाई इन्ट्रेस्ट छ भने जस्तै हो, बेड सिन्चन नराख्नु भने यहाँ कहिले कुरा गरेको छ र?
के रे यहाँ कहाँ हो, कहाँ हो हाम्रो टेक्जी?
हजुर
राजा
के छ हजुर नमस्ते, कहाँ हो हामी?
नमस्कार, नमस्कार रबिनजी, नमस्कार।
के छ रबिनजी, कहाँ हुनु यहाँ?
कता काठमाडौँमा हुनुहुन्छ, कता हुनुहुन्छ?
तपाईँ जोइन नगर्ने हामीलाई के हो तपाईँ यहाँ ठुलो बल्टीमा आएर?
होइन यार, अलिकति कडा कडा गेम खेल्नु भनेको मरिकाटे स्कोर बुढा। होइन जोइन त भइहाल्छ नि, अहिले पनि टाइम छ हामीसँग। के छ, कता हो?
हामीले यहाँ म्युजिक भिडियो गरेर फिक्स भइसक्यो, फिक्स।
कस्तो कुरा भयो, कुरा गर्नुहोस् तपाईँहरू, भन्नुहोस् न के के कुरा भयो तपाईँको यसो भन्नु न।
चाइवालीको सिन हुन्छ, टक्क चाइवालीलाई तपाईँले टक्क हेर्नुहुन्छ, हिरोले टक्क लभ पर्छ
अहिले पनि त हेरिरहनु नि, 3 महिनामा उहाँलाई हेर्नु लाग्यो।
हो र?
अनि टेक्जी मैले उहाँलाई हेरेपछि पछाडि पछाडि मेरो श्रीमती आउने होला फेरि, त्यो सिन छ कि नै?
छ, हामी नै गर्नु त्यो सिन।
ए अनि भन्नु साँच्ची साँच्ची मजाको कसो चियावालीसँग हो?
होइ भइसक्यो फिक्स।
हजुर
मान्दिनँ यार चियावाली भाउ खान्छ यार टेक्जी यार।
होइन, एउटा चाहिँ गिबिनाजीसँग,
मलाई अब यो भन्नु हो भने चाहिँ मेरो त्यसै कन्फिडेन्स छैन, उहाँले हेर्नु न।
कुन गीतमा चिया मान्छे?
रबिनजी, एउटा गीतमा चाहिँ तपाईँ र गिबिनाजी, एउटा गीतमा चाहिँ तपाईँ र चाइवाली,
हजुर हजुर अँ अँ
हिरो तपाईँ एक्लै हो।
ए म कुन चाहिँ एङ्गलले हिरो देखिन्छु यार?
तपाईँले त देश काइल्नु हो नि, देश काइल्नु हो तपाईँले त।
ए अनि भन्नु न चिया टेक्जी, अनि हाम्रो कस्तो के हुँदै म्युजिक भिडियो एडिटिङ कहिलेसम्म हुँदैछ कसो?
मालिक म आज एकदम बिजी भएँ, त्यही भएर जान पाएन। भोलि म तपाईँलाई ट्याक्कै म्युजिक भिडियो त्यो भिडियो पठाउँछु। अनि अब हाम्रो पोस्टर पनि भोलि या पर्सि आउट हुन्छ।
हजुर
अनि कस्तो भयो भने अस्ति चाहिँ हाम्रो चाहिँ यो पेन्डिङले गर्दा चाहिँ अब अलिकति यो चुनाव सुनावले गर्दा गीत धेरै पेन्डिङमा थियो कि।
हजुर
अब आज मेरो गीत आएको छ, अस्ति भर्खर एउटा डान्स गीत आएको थियो, त्यही भएर चाहिँ गीतहरू फटाफट फाल्यो। अनि हाम्रो चाहिँ एउटा मात्र गीत राख्ने हो कि, त्यो बेला कोही पनि गीत नआओस्, एउटा मात्र गीत आयो भने के हुन्छ, प्रमोसन एउटा मात्र लागिन्छ नि त।
ए अँ त्यही त,
त्यही भएर चाहिँ अनि ठ्याक्कै हजुर कलर मात्र गर्न बाँकी चाहिँ एडिटिङ सकियो, तपाईँलाई भोलि पठाउँछु अनलाइन भिडियो।
एडिटिङ त सक्यो, कसो कलरिङ गर्न बाँकी छ? अँ अँ
बवाल भएको छ, आए बड्डाको एडिटिङ है खायो।
ल फैलाइदिएर एउटा साइको भइदिएर म यार। अनि चियावालीसँगको भिडियो चाहिँ कस्तो, कुनै अब रोमान्टिक हो कसो?
रोमान्टिक गीत हो।
अँ
नजर लागे मलाई त्यो आँखाको लागो सही, मलाई हेर्ने नजर कहिले नथाको सही।
ए अँ
मेरो र अस्मिता जुरेलीको भोइसमा।
आमामा चियावाली खेल्ने जब तपाईँ साँच्चै?
अब खेल्नै पर्यो तपाईँ हिरो भएपछि।
अनि मसँग आँखा जुधाएर एक्टिङ गर्न सक्नुहुन्छ तपाईँले?
आगा म कोहीसँग सक्दिनँ।
कस्तो हिरो चुज गर्नुभयो यार। होइन चियावालीजी म्युजिक भिडियोमा त आँखा जुधाएर एक्टिङ गर्नुपर्छ हौ।
तपाईँ एक दुई दिन अगाडि आउनु न, जुदाउने प्र्याक्टिस गरौँ।
अनि के जुधाउने भन्छ एक दिन अगाडि?
दामी हुन्छ
होइन एक दिन अगाडि के जुधाउन आउने भने?
आँखा चाहिँ जुदाउने काम गर्नु परेन सुरुमा, अनि पो सिन खेल्न सजिलो हुन्छ त।
तर चियावालीसँग लभ स्टोरी ठिक हुन्छ होला।
लभ स्टोरी गीत बवाल छ।
हेर्नु चियावाली कलाकार भएपछि आँखा जुधाउनु पर्छ। मैले पनि बिनाजीलाई फर्स्ट टाइम देखेको, उहाँसँग अब आँखा जुधाएर एक्टिङ गरेँ, कलाकार हो।
तपाईँले त कतिजनासँग जुदाइरहनु भएको टिकटकमा, अनि रियलमा, अनि त्यही भएर सजिलो भयो।
के जुधाएँ मैले अरूसँग यार?
टिकटकमा तपाईँको कम केटीसँग टिकटक आउँछ, हेर्नु त कतिवटा छ तपाईँको। मेरो काहीँ देख्नु भयो अहिलेसम्म केटासँग टिकटक बनाइदिनु भयो?
बनाएको सबैले हेर्नुहोस् है।
साँच्चैको श्रीमतीबाट मार्छ होला कति टाका गरेको यार।
होइन, रियल कुरा हो। आजसम्म मेरो टिकटक केटासँग भेट्नु भएको तपाईँले काहीँ देख्नु भएको छ? मतलब त्यसरी गीत लगाएको
अनि जिम्बा चाहिँ के फैलाएर बनाउँछ जिम्बाले? जिम्बा भाइले पनि देख्छु भयो।
अस्ति झन्डैमा चाइवालीजी सुन्नु न,
जिम्बाको त्यस्तो होइन, उसको त बाहिरबाट खिचेको भिडियोहरू हो त्यो, मतलब हामी पर पर
हजुर हजुर हजुर।
चाइवालीजी अस्ति रबिनजी झन्डैमा बिनालाई पठाइसकेको थिएँ, पट्याएर लगिसकेको थिएँ, मैले बल्ल
बसेर
ए नलडाउनु न यार बिचरा यार, बिनाजी सोझी हुनुहुन्छ यार।
छोडेको। यस्तो ल पारिदिनु भएको थियो भने मैले त बल्ल मेरो बहिनी हो नि त, बिना त्यही भएर मैले खोसी ल्याएको।
यो बुढालाई पनि पेट्रोलमा आगो छर्दो रहेछ यार।
ल परेर है
तपाईँ मेरो जोडी भन्यो अन्त जोडी बाँध्न थाल्नु भयो होइन?
होइन बिचरा। अनि त्यसपछि हाम्रो बिनाजी के, बिनाजी हाम्रो टिकटकमा एक्टिभ हुन खासै लाइभमा
हजुर लाइभमा उहाँ बस्नुहुन्न।
यसो कहिले पुरा हाम्रो निमन्त्रणलाई यसो म्युजिक भिडियो आउट हुने बेलामा यसो हामीसँग जोडी हुन्थ्यो नि त। ए तपाईँले भनेको मान्नुहुन्छ भनेको
तपाईँ म चाइवाली पुग्छ, कोही छैन अरू।
होइन कि त्यही पनि मान्छेले कतिपय अब एउटा फर्स्ट म्युजिक भिडियो मेरो जोडीको होइन, मेरो अब जोडीको रूपमा मान्छेले हेर्न खोजेको हुन्छ नि त भ्युवर्सहरूले।
म ल्याउँछु लाइभमा, म ल्याउँछु लाइभमा मिनालाई। हो।
जस्तै कि अस्ति पनि म तपाईँको त्यो सुटिङ गर्ने बेलामा, चिया बगानमा जाने बेलामा चाहिँ अनि मलाई म लाइभमा बस्ने बेलामा खै हिरोइन को मोडल को भन्दै देखाएर म बिनाजी बिनाजी वेट वेट भने लास्टमा लाइभमा देखाउनु पाइनँ पाइन्छ, तर मान्छेमा एउटा एक्साइटेड हुन्छ नि त, एक्साइटेड कति बेला देखाउँ भन्ने हुन्छ नि त, किनभने अब उहाँसँग मैले पहिलोपटक स्क्रिन सेयर गर्दैछु।
हो।
अब अनि दर्शकहरूले खै त मोडल पनि देख्न पाएँ हुन्थ्यो भन्नुहुन्छ नि आउँदैन बेलामा, अरू बेलामा आउँदैन बेलामा कि यसो झुलुक्क यसो मिल्छ भने त्यो सम्भव छ?
भइहाल्छ नि, महासम्भव, महासम्भव।
मान्नुहुन्छ तपाईँले भनेपछि पहिले चियावालीसँग डान्स गर्ने भिडियो गर्नुपर्छ क्या? चियावाली डान्स गर्न आउँछ?
नै आउँदैन डान्स गर्ने त, नै म त सक्दिनँ डान्स भनेको त।
तिमीलाई जिन्दगीले नचाह।
तर रविनजी, उहाँलाई चाहिँ जुन त्यो हाम्रो गीत थियो नि, मैसाब आउनै पर्यो तँ चलाउनै पर्यो भन्ने गीतमा चाहिँ उहाँलाई हाल्न पाए यस्तो दामी हुन्थ्यो यार।
हजुर हजुर, चियावालीलाई?
अँ यार,
तर त्यसमा डान्सिङ नम्बर भन्नुभयो, फेरि चियावाला डान्स गर्न आउन भन्छन्।
डान्स त म एक हप्तामा 10 दिनमा सिकाइन्छु उहाँ, 10 दिनमा।
ए बाबा हो, सानोदेखि इम्प्रेस पनि गर्छ उसलाई कोहीले डान्स खुट्टो हल्लाउन आउनु भनेपछि कसरी सिकाउनुहुन्छ यार?
मैले डान्स सिक्छु रे।
हल्लाउनु आउँदैन है अहिले, तपाईँको अगाडि त्यत्रो नाचेको दिनु भएन, आउँदैन रे ल।
ए अँ, त हो यार, त्यो त नाच्छ यार चियाले हो।
त्यत्रो गीतमा नाचेको म साडी लगेन।
तर त्योभन्दा पनि सुन्न, त्योभन्दा पनि अस्ति हाम्रो अब बिनाजी हुन्छ नि त, त्यस्तै के यता नगर्ने त एक्सप्रेसनमा दिने होइन।
ए भगवान्, बिनाजीको प्रोफेसनल यत्रो वर्षदेखिको 5 वर्षदेखि नाचेकै मात्र देखिरहेछ, अनि म काम गरेर चिया बेचेको मान्छेलाई अनि तपाईँ के कम्पेयर गर्नुहुन्छ डान्सरसँग?
अरू ए बाबा मैले कम्पेयर गरेँ होइन, मैले भनेको एउटा लभ सङमा चाहिँ अलिक फिट हुन्छ भनेर लभ सङमा के
नयाँ गीत सबैले हेर्नु सकिरहेको।
म त्यही त लभ सङ मात्रै ठिक हुन्छ भने चाहिँ मैले डान्स गर्न सक्दिनँ त्यसरी, फेरि तपाईँहरूलाई गाह्रो हुन्छ भनेको
हुन त मैले पनि कन्सेप्ट पिएचडी गरेँ हो, तर जहाँसम्म चाहिँ म सानोदेखि डान्स गरेको भएर अलिकति सक्छु जस्तो लाग्छ। तपाईँले कहिले पनि नाच्न आउनु भन्नुहुन्छ, अनि उहाँको सङ पनि अलिकति नाच्ने तरिकाको छ कि, मैले गीत पनि सुने अलिअलि, राम्रो छ। एउटा भट्टीमा पुरा नाच्ने जस्तो, एउटा साउनीलाई पटाउने जस्तो गीत छ कि उहाँको चाहिँ।
रविनजी यार, मेरो गीतमा त अब यार केटाहरू त यार सबै रविनजीलाई मात्र राख्नु भन्छन्, किन हौ?
दर्शकको माया हुन त श्रीमती छोड्न सकिन्न, बच्चा छोड्न सकिन्न। उहाँ गएपछि फेरि म चियावालीसँग पहिलो गएँ पनि
लिँदिनँ, अरू त कोही लिँदिनँ म, कन्या केटा भेट्दिनँ ल, यत्रो मोडल मोडलमा छन् अब मेरो लागि।
चियावालीले मलाई तिमीलाई कनेक्ट राखेन, हामी अनुभवी छौँ।
म पनि मोडल भएपछि मोडल हेर्दिनँ।
ए तिमी मोडल हो,
मोडल छैन ट्याक्सी भन्ने त मोडलहरू छन् कि छैनन्, कन्या केटा टन्नै छन् कि छैनन्?
इनफ छ, इनफ।
ए अँ, देख्नुभयो नि।
हम जैसा नहीं मिल्ता भाइ।
गाइज, हाम्रो चाहिँ एउटा गीत चाहिँ हाम्रो चाइबाली र अनि रविनजीको गीत आउँदैछ चाँडै, तपाईँले ढुक्कसँग पर्खिनुहोस्। अबको 15 देखि 16 दिनमा हामी सुटिङ गर्छौँ। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ हाम्रो गिबिनाजी र अनि रविनजी नाच्दै हुनुहुन्छ एउटा गीतमा। के छ रविनजी तपाईँको भनाइ, भ्याउनुहुन्छ?
म त गिबिनाजीसँग त भ्याउँछु, अब उहाँको चाहिँ के छ भनाइ भन्ने कुरा हो।
उहाँले त ओके भइसक्नु, गीतै उहाँले मन पराइसक्नु भयो। नजर लागि मलाई त्यो आँखाको लागोस् है, मलाई हेर्ने नजर कहिले नथाकोस्।
अनि सुटिङ चाहिँ हाम्रो फेरि पहिला अस्ति पोखरा भयो नि त, काठमाडौँ जाने बित्तिकै फेरि मलाई चियावाले खोसेर लग्यो भने के गर्ने भनेर क्या। चियावाले यसपालि गयो भने भेट्नुपर्छ तपाईँसँग।
अब मोडलै तपाईँ भएपछि नभेटेर कसलाई भेट्न जानु त?
म त कहिलेकाहीँ हेर्नु चियावाले के ढाँट्ने गेममा कहिलेकाहीँ हात समात्ने स्टेप हुन्छ, कहिलेकाहीँ कम्मरमा समात्नुपर्छ। म त तपाईँले अप्ठ्यारो मान्नुहुन्न है। अस्ति बिनाजीसँग म त उस्तै हात समातेको बिनाजीलाई त्यो तपाईँले सहनुपर्छ, सक्नुहुन्छ कि नै?
खै अब पहिले अगाडिबाट प्र्याक्टिस गर्नु है फेरि।
अगाडिबाट मलाई 2 दिन अगाडि के जुटाउन आउनु भन्छ यार।
2-3 दिन अगाडि प्र्याक्टिस गरौँ, एकअर्कालाई छुने भनेको।
म किन एक्लै एक्लै मक्ख परेको यार, एक्लै छुने प्र्याक्टिस अनि ब्याट
भरे टेक्जी हामी त यसरी जिस्किन्छौँ टिकटकमा त। I'm sorry sorry.
मलाई सब थाहा छ, सब थाहा छ मलाई।
यत्तिको हुनुपर्छ, यत्तिको भएपछि अनि बल्ल अलिकति गीतमा फिलिङ आउँछ हो कि नै टेक्जी?
रविनजी त मेरो मुटुभित्रको मान्छे हुनुहुन्छ आजभोलि एकदम।
यस्तो त टेक्जी सुन्नु न, यत्तिकै जिस्केर दर्शकले मन पराएको, यत्तिको रमाइलो गर्न भने टिकटकमा कसरी हामीले पनि फिल दिने हो कि नै?
हो नि, हो नि,
नचिने मान्छेसँग त कसरी एक्टिङ गर्नु हामीले पनि यार,
सही हो। म पनि बिन्दास मान्छे चियावालीजी, म पनि एकदमै चाइवालीजी एकदम म बिन्दास, उहाँ जस्तै बिन्दास हो।
यत्तिको त हुनुपर्छ।
उहाँको मेरो भेट भएको थियो होइन पोखरामा, बिनासँग तपाईँको लभ पर्दाखेरि म तिनै थिएँ नि बट्टा।
हजुर।
ए बिचरा विनयसँग मेरो नाम नजोड्नु, उहाँ त एकदम सोझो मान्छे हुनुहुन्छ यार।
नै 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 नै, तपाईँको लभ त परेकै थियो बट्टा यार, मैले बल्ल छुट्याइ ल्याएको यार।
त्यो त रियलमा मात्र, रियलमा त कहाँ, रियलमा त हामी चियावालीको होइन, नाक कुम्चाएर कसो गर्छ बिनासँग लप्प भनेको त यस्तै सिन दिनु पर्छ कि टेक्जी, यस्तै सिन छैन म्युजिक भिडियोमा,
छ, सब सिन छ।
अरूसँग लप परेको डाहा गरेको सिन उसलाई सुहाउँछ यार।
हो, त्यो पनि हो।
मेरो लाइभ हेरेर बस्दिरहेछ।
हाम्रो स्टोरी चाहिँ कस्तो हुन्छ भने सरजी, टक्क हिँड्ने असन बजारमा चाइ बेचिरहेको छ, टक्क हिँडेको इन्ट्री हुन्छ बुलेट बाइकमा।
ए अँ ए मेरा, अनि मैले गएर किटली समात किटली
तपाईँको इन्ट्री उसमा हुन्छ, के भन्छ, तपाईँको कारमा हुन्छ कि तपाईँको कारमा
मेरो गाडीमा अँ अनि ए अँ अनि
टक्क हिँड्नुलाई देख्नुहुन्छ, टक्क तपाईँलाई चिया खाने मन लाग्छ, हेर्ने बित्तिकै टक्क हिँड्नु लभ पर्छ तपाईँको, त्यस पछाडि लभ पर्छ पछाडि
अनि असरमा त गल्लीमा गाडी रोक्नु दिन्छन्।
मजाले
एकछिनको लागि दिन्छन्, एकछिनको लागि मिल्छ।
एकछिन लागि त हो नि,
अनि टक्क चिया दिने बेलामा मैले उसको हात समात्छु, हात दिँदाखेरि एक किसिमको रमाइलो हुन्छ होला, मनमा एक किसिमको गिटारको धुन बज्छ होला, अनि लभ पर्छ, अनि चोबारतिर डेटिङ सिन होला कसो।
त्यसपछि डेटिङ सिन हो।
आमामा, चियावाले हेर्नु है, तपाईँ सार लाएर आउनुपर्छ, म कोठो लाएर आउनु, टक्क लाएर कहिले काहीँ तपाईँको मैले हात समात्नुपर्छ, सक्नुहुन्छ किन मसँग कोअपरेट गर्न?
त्यही भएर 2-4 दिन अगाडि आउनु प्र्याक्टिस गर्नुपर्छ भनेको त।
ए पागल, मलाई कसम मलाई किटली पकाउनु भनेको कति बाटो हो। म त आउनु न, म त 2-4 दिन अघि त।
2-4 दिन अगाडि किटली समाउने, हात समाउने।
भनेपछि चिया टेक्जी।
हजुर।
केटी मान्छेले पनि बोलायो भने त यो एउटा ग्रिन सिग्नल हो यार, मैले बुझ्नुपर्छ यार।
त्यसै 5 दिन अगाडि आइदिनुहोस्।
ग्रिन यो त गाइस चियावाले नै बोलाएपछि म पो जान भयो भने त बाउ लास्ट भयो, केटी मान्छेले बोलाएपछि त अनि यो त ग्रिन सिग्नल मैले बुझ्नुपर्छ केटा हो। अनि के प्र्याक्टिस, अनि सुटिङ भन्दा पहिला 2-4 दिन अगाडि आएर के गर्ने चियावाले तपाईँलाई मैले?
प्र्याक्टिस गर्ने नि त, चिया दिने प्र्याक्टिस गर्नु पर्यो। अब कस्तो सिन हुन्छ, हात समाउने हुन्छ, डेटिङ बस्ने सिन हुन्छ, त्यो अगाडि गर्नु परेन? त्यो अगाडि के के सिन छ त्यही प्र्याक्टिस गर्नु पर्यो।
ए अँ।
अगाडि नै स्टोरी थाहा पाउनु पर्यो हामीले के गर्नुपर्छ भनेर।
ए अँ।
अनि त्यही प्र्याक्टिस गर्नुपर्ने।
अनि तपाईँले चिया पकापाकी गर्ने प्र्याक्टिस, मैले खा गर्ने, मेरो ओठ चलाएर मर्ने।
चियाको पैसा पर्दैन।
अरे चिया फ्रीमा तपाईँको?
अँ, चियाको पैसा पर्दैन।
चियाको पैसा त पर्दैन।
जे होस्। इस्माइल त फ्रीमा पाएर त चिया पनि फ्रीमा पाउने मैले।
अब असन पनि देखिने हुने भए मैले व्यापार गरेको ठाउँ। तर असन टेक्जी त्यो भिडियो चाहिँ असनमा खिच्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
टेक्जी, सुटिङ युनिट काठमाडौँमा आयो भने
अप्सनमा धेरै मिल्दैन, तर हजुरको स्टोरी लागि चाहिँ हामी एकछिन सर पस्छौँ 1 घन्टाको लागि।
हजुर।
त्यसपछि हाम्रो सिन्सहरू बाहिर हुन्छ। त्यसपछि हाम्रो टिम फरक हुन्छ, अस्तिभन्दा टिम फरक हुन्छ। डाइरेक्टर हाम्रो शान्त थापा दाई अथवा विक्रम चौहानलाई चिन्नुहुन्छ रविनजीले?
खै अहिलेसम्म काम गरेको छैन म त, अब काम गर्दै गर्दा चिनी हो।
शान्त थापा दाई भनेको लगभग नेपालको सबभन्दा बढी महँगो डाइरेक्टर, सबभन्दा राम्रो काम गर्ने मान्छे। विक्रमजी पनि एकदम धेरै महँगो मान्छे।
तेरी काली काली आँखियाँ चाय वाली का दिल ले गया। म त चिया खाइ गर्ने, म त सुटिङ कट र अनि डाइरेक्टरले कट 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 भन्नुन्जेलसम्म चिया खाइ गर्ने मात्रै त्यसरी।
चाय मात्रै।
अनि लास्टमा दिनभरि सुटिङ गरेर लास्टमा आएर उसमा जाने, फेरि अन्तकोमा जाने, बस्न भनेको पागल। चियावाली। लान्न तिमीलाई।
अनि तपाईँ नि खेलाउनु।
डाहा गरेको।
उसँग बस्नु पर्दैन।
डाहा गरेको, डाहा गरेको, आमा, टेक्जी डाहा गरेको। जल्छ केटी लास्टै।
यहाँ टेक्जी हुँदा हुँदा यहाँ एक्टिङ गर्नु परेन कतै? टेक्जीलाई अहिलेदेखि इम्प्रेस पार्नु पर्यो एक्टिङ गरेर।
एक्सक्युज मी, रिलमा तिमीले मलाई इम्प्रेस गर्ने, उहाँलाई होइन। तर चियावाली पनि हिरोनी बन्छ क्या हो, गाह्रो छ यार।
तपाईँसँग खेल्दै खेल्दै फेरि लास्टमा पल्सासँग आइदिएपछि फेरि विचार गर्नु होला।
चियावाली।
यस, अनेक हुन्छ नि फेरि मैले चाह्यो भने त।
हो नि त, अब फिल्म क्षेत्रमा को मान्छे कति बेला पुग्छ थाहा छैन, तर चियावाली चिन्ता गर्दा सपना देख्न पाइयो। हजुर।
तपाईँसँग खेले, तपाईँसँगको अर्को भिडियो त फेरि उहाँको सिधै पल्सासँग आउनु बेर छैन नि त।
हो चियावाली।
हो नि, म त हो।
हेर्न, मलाई त अन्त भन्दाखेरि अन्तसँग जानु भन्ने मान्छेले पल्सासँग रे फेरि आफू नि आफू त लास्टै छ के, कम त च्याङ्ला चियावाली। भनेपछि हाम्रो कति दिनमा आउट हुन्छ हजुर म्युजिक भिडियो? दर्शकले सोधेर हैरान छ यार।
अबको ठ्याक्कै 10-12 दिनमा, 10 दिनमा लगभग।
ए मेरा बा, भनेपछि गाउँ घर आइन्छ त्यति बेलासम्म।
Thank you, welcome Govindji.
अनि च्यावललाई त टाउको साको म त चुप्पा सुप्पा सिन नदिने मलाई। टेक्जी।
दर्शकले अब मागिरहेको छ के अरे चुप्पा सिन, गिल्ले मागिरहेको छ।
कहाँ चुप्पा त गालामा हुन्छ है टेक्जी, अगाडिबाट याद राख्नु नि।
अरे ए ग्रिन सिग्नल बोलिरहेको केटा, मैले नबुझ्ने, मै बेकुप।
तपाईँ लाटो मान्छे।
म चाहिँ म चाहिँ किन एक्लै मक्ख परेको यार है?
तपाईँ लाटो मान्छे।
त्यो दारी अलिक छोटो पारेर आउनु नि फेरि।
कहाँको दारी?
त्यही।
के रे?
फेरि मेरो यहाँ गालामा घोच्यो भने।
के नभए ए च्यावालीको स्याउ जस्ता गाला, भेलु बाले उफ्रेर मुई खाला, मैले के गर्नु तिमी आउँछौ कि के रे?
अब भेलु बाजे त छैन, अब भेलु बाजेको नाति तपाईँ हुनुहुन्छ नि।
यति आज भर्खर दारी काटेको यति राम्रो छैन र म?
अनि त्यही त राम्रो हुनुहुन्छ त आज।
आज बडो ह्यान्डसम देख्नु भएको छ तपाईँ, आज चाइवाल लागि आउनु भएको जस्तो लाग्छ।
दारी काटेको यार टेक्जी आज यार।
अहिले चाहिँ कतै कतै चियावालीलाई सुहाउने जस्तो बनिनु भएको छ।
तपाईँहरू सलमान खान जस्तो देख्नु भएको छ कि?
ए, मेरा अति भन्दा न, मतलब कुछ भी फेक रहे यार।
सलमान खान भन्दा
होइन, यदि म च्यावाली सलमान खान भयो, च्यावाली कटरिना कम्बिनेसन मिलाउनु पर्यो नि यार।
कटिना बिहा भइसक्यो हौ क्या? कटिनाको बिहा भएको थाहा छैन?
तर च्यावाली त एक्टिङ गर्न लजाउँछ होला मजाले।
उसले मलाई हेर्ने, मैले उसलाई हेर्ने, हाँसे हाँसे गर्ने, कति बेला कटकट भन्ने खै। टेक्जी उसले मलाई हेर्ने हाँस्ने, म उसलाई हेर्ने हाँस्ने, पहिलोपटक भेटमा हो।
त्यही भएर अगाडिबाट प्र्याक्टिस गर्नुपर्छ भनेको त 2-3 दिन अगाडि आउनु।
अझ कस्तो प्र्याक्टिस 2 दिन अगाडि कस्तो प्र्याक्टिस छ भने
कस्तो हो अनि फेरि गाह्रो भयो भने सुटिङको दिनमा ढिलो भयो भने, लेट भयो भने, गर्न सकेन भने, त्यही भएर अगाडिबाटै रिहर्सल क्या, रिहर्सल भन्छ नि होइन टेकजी?
गर्न सकेन मतलब त्यति
रिहर्सल भन्छ।
हो त्यो गर्नुपर्छ।
खासै गाह्रो हुन्न। यदि डान्सिङ सान्सिङ हो भने 2 दिन अगाडि गरेको राम्रो। अब सिम्पल एक्टिङ त सक्छौ हो, च्यावली कट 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 सानो सानो ट्याक्टर जोड्ने हो क्या त्यहाँ।
हुन त अनुभवी मान्छे भइसक्नुभयो, ल ठिकै छ, मै मात्रै अनुभवी छुइनँ, ठिकै छ।
तिमी त मुसुक्क हाँस्दै पुग्छौ, दुःख त हामीले गर्ने हो।
ल मेरो सिन हाँस्ने मात्रै राखिदिनु है टेकजी।
हुन्छ।
फेरि मलामीको बिचमा हाँस्ला यार। भनेपछि च्यावली पनि हेर्दा हेर्दै हिरोनी बनी भाइ।
एक ठाउँमा चाहिँ रबिनजीको चाहिँ कमेडी सिन राख्नुपर्छ फेरि।
के गर्ने सिन भन्नुहोस् न?
कमेडी नि हँसाउने सिन।
म्युजिकबाट पनि हँस नि कसो के भनेर। Welcome न्युटेजी।
यसरी नै हँसाउने नि।
तर झुक्केर पनि बेड सिन नराख्नुहोस् है। नै यहाँ कति मान्छेलाई कमेन्ट गरेर हाने सर
भनेपछि तपाईँलाई इन्ट्रेस्ट छ भन्ने कुरा भए अब यो चाहिँ भयो हुन्थ्यो भनेर अहिले आएर मलाई तपाईँलाई इन्ट्रेस्ट छ भने जस्तै हो, बेड सिन चाहिँ नराख्नु भने यहाँ कहिले कुरा गरेको छ र?
के रे के रे के रे यहाँ दर्शकले भनेर सरी।
त्यही भएर मस्किरहनु भएको थियो, भइदियो हुन्थ्यो भनेर।
म रुने सिन राख्नु पर्यो। रुने सिन छ टेक्जी?
रुने सिन पनि हुनसक्छ, चाइबालीको अर्कोसँग लभ पारेर टक्कै पारेर।
अर्को तपाईँ चाहिँ होला फेरि।
मान्छे मै हुन्छु फेरि। सही केस गर्नुभयो।
बुढा यार अँगालो मारेर जस्तो गरेर पछाडि चाकमा हान्ने यार।
तपाईँलाई यसपल्ट आँखाबाट आँसु निकाल्ने हो कि बट्टा?
मेरो
आँसु निकाल्ने हजुरको।
हाँसेको हाँसी हुने मान्छेलाई हाँसेको हाँसी हुने कहिले रोएको हेर्नु पऱ्यो नि त।
ग्लिसरिन अनि आँसु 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 के देखाइदिने त? ग्लिसरिन लाउने युज गर्ने
आँसु हाल्ने हुन्छ नि आँखामा टक्क पारेर।
होइन। च्यावलले अन्त पहिला गएपछि म आफै रोइहाल्छु। च्यावली मेरो हो रे, हात मेरो गर्लफ्रेन्ड त मेरो क्रिसमस हो तपाईँ भनेपछि च्यावली टक्क दुग्ने सिन छ नि, टक्क ला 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 टुङ टुङ ढिस टाउँ होइन, टाढाबाट दुग्रुँदै आएको सिन के, टाढाबाट मजाले दुग्रुँदै आएर पुरा टक्क हक गरेको सिन छैन।
सब हुन्छ। तपाईँको बुढीले मार्ला नि फेरि। बड्डा
केटाको एक्टिङ त गर्नु पर्छ।
च्यावालसँग यसरी मस्केर अर्कोचोटिदेखिको फेरि म्युजिक भिडियो फेरि क्यान्सल भयो सबै।
कट कट।
त्यस्तो हुन्न, म त सेक्युरिटी गार्ड लिएर आउने हो हाम्रो दिदी सासुसँग, म एक्लै थोरै हिँड्छु यार।
त्यस्तो हुँदैन, हुँदैन, त्यस्तो डराउनु मान्नु पर्दैन।
ल रमाइलो छ जो च्यावलीसँग भिडियो आउने जस्तो कुरो छ केटा हो। हेरौँ यदि टाइम मिल्यो भने, समय मिल्यो भने जाउँला पक्कै पनि च्यावलीसँग। टक्क
समय मिलाउनै पर्छ राजा, समय मिलाउनै पर्छ। यहाँ ओके भइसक्यो, यहाँ सबै अडियन्सहरूले फेरि भोलिदेखि सोध्छ मलाई कहिले आउँछ भनेर।
अहिलेसम्म भेटेको छैन च्यावलीसँग, पहिलोपटक भेट्दा कस्तो होला मेरो एक्सप्रेसन, म त अचम्म पर्छु।
ओ my गड, बबाल हुन्छ।
च्यावल त मुसुक्क हाँसेर पुरा चिया बेच्दै बसिरहेको हुन्छ होला यार। च्यावली
हो नि।
मुसुक्क मलाई हेर्दै चिया
अनि तपाईँ चाहिँ के गर्नु भने नि, तपाईँ हेर्नु अनि ला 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 भन्ने फिल्ममा हुनुहुन्छ नि,
ए अँ ए अँ
अनि त्यसो हेरेर गरेर लजाउँछु होइन, पुरा लजाउँछु, म अलिअलि मस्किन्छु। तपाईँ चाहिँ के भन्ने अब फेरि धुन आएन फेरि त्यतिखेर।
तिमी अलिअलि नै धेरै मस्किन्छौ, त्यही भएर त हाम्रो डाहा लाग्छ भनेर क्या। नाच्ने सिन भयो भने के गर्छ होला च्यावलले? एकचोटि नाच्न देखाइदिनु न च्यावली।
म त अब झन् कन्फिडेन्ट लो भएको छ यतिखेर त, लालुक लुलुक छु। भोलि देखाइदिन्छु त। अब टेक्जी हुनुहुन्छ क्या, मलाई लास्ट साँच्चै कन्फिडेन्टै आउँदैन नाच्नु भनेपछि त।
नवीनजी, मैले तपाईँलाई चारवटा गीत बुक गर्छु, चारवटा गीतमा है।
अहिले टेक्जी यार, अहिले उ नगरौँ यार, दर्शकहरू फेरि यार धेरै हाई एक्सपेक्टेसन हुन्छ यार।
एउटा मिस अदासँग हुन्छ, एउटा चाइवालीसँग हुन्छ,
टेक्जी मलाई मार्छ नि टेक्जी यार।
एउटा
टेक्जी उहाँको नाम पनि नलिनु, साँच्चै मलाई घरमा श्रीमती फाँसी दिन्छ है। टेक्जी मलाई श्रीमतीले मलाई घरमा फाँसी दिन्छ यार।
चाहिँ गिबिना मगरसँग हुन्छ, एउटा गिबिना मगर अनि एउटा अदासँग, अनि एउटा चाहिँ चाइवालीसँग,
हजुर अनि उहाँको नाम नलिउ होला, मलाई श्रीमतीले फाँसी दिन्छ यार टेक्जी यार।
अनि एउटा चाहिँ अस्मिता जुरेलीसँग हुन्छ।
ए उहाँसँग उहाँ त खतरा नि त।
रेस्लर हो नि फेरि, उहाँले त फेरि अङ्कल मारेपछि पचाक राख्नुहुन्छ।
हो नि।
हामी चाहिँ हात हात मारेर बस्यो हाम्रो यार, लड्न थोरै हामी।
उहाँ त यस्तो गरेर चाहिँ पुरा पचाक समात्नुहुन्छ कि जुरेलजीले।
अदाजीको नाम त अदाजीको त नगर मलाई टेक्जी, मलाई श्रीमतीले मार्नुहुन्छ, फाँसी दिनुहुन्छ यार।
अदा हो कि बेसी अदा?
हुन्न बुढा।
हजुर
अनि सुन्न टेक्जी, उहाँसँग अनि उहाँसँग खेल्दै गर्दाखेरि एउटा सिन चाहिँ यस्तो पनि राख्नु पर्यो, पछाडि श्रीमतीले कुचो ल्याएको सिन राख्नु पर्यो।
हजुर हजुर। के छ त?
कुचो हानेको सिन राख्नु पर्यो। ठिक छ। अनि च्यावल यार, तिमी त लास्टमा भिडियो खिचेर खिचेर लास्टमा अर्कै हुन्छ र त नि।
के हुन्छ?
लास्ट टाइम तिमीसँग सुट गरे गरे रोमान्टिक भयो, लास्टमा अर्कैसँग जान्छ र तिमी त अनि भिडियोमा त नि।
अर्कोमा? ए, अनि पल्सासँग त जानै पर्यो नि त नि। अस्कार त उहाँ हो नि त।
च्यावलको ठुलो सपना छ केटा हो, त्यही भएर अबेरसम्म सुत्दिरहेछ, देख्न टाइम लाग्छ भनेर। अಯ್या च्यावलले हँसायो यार।
अनि म त सिधै रुबिनजीबाट एकैचोटि पल्जीमा जाने हो, जम्प हानेर।
स्टेप बाई स्टेप जानुपर्छ मित्र, खुट्टा लोटिन्छ, ठोकिन्छ।
अनि पल्जीले सट्ट समाउनुहुन्छ नि त मलाई लड्ने बेलामा।
अनि म चाहिँ त्यहाँ झक मार्नको लागि बस्ने, त्यहाँ थरिया लगाएर बस्ने म।
तपाईँ हेरा हेरै हुनुहुन्छ, म समाउँछु कि भन्ने तपाईँको यस्तो हात दिनुहुन्छ, तर लास्टमा पल्जीले समाइसक्नुहुन्छ।
ए यार, म त पागल भएँ टेक्जी यार, लास्टमा आएर यार च्यावलले धोका दियो यार।
त्यहाँ भन्नु त तपाईँले अब पूजा शर्मासँग भिडियो लगाइदिनु त सकियो नि, बराबर हुन्छ।
जसरी पनि खेलाउनु पर्छ नि टेकजी।
ओके छ त, कसैलाई जलाउनै भयो नि खेलाउँछु।
मलाई त के अरे उहाँसँग खेलिसकेपछि मेरो इच्छा पुरा हुन्छ ल।
अनि कस्तो इच्छा हामीले पुरा गर्न नसक्ने, किन हाँसे मोरी के रे?
स्टार्ट बिहे गरेकोसँग भए पनि लास्टमा त कन्ने केटासँग पुग्नु पर्यो नि त।
ए अँ, के कमेन्ट गर्छ अदा रुबिन कस्तो सिन होला अरे?
अनि रोबिनजी खासै खासै बुढो लाग्नुहुन्न हौ, खासै बुढो लाग्नुहुन्न, खासै त्यति बुढो लाग्नुहुन्न।
हजुर। होइन, त्यो भने होइन, मतलब अरूले भने हो।
कन्ने केटा चाहियो उसलाई, अहिले एकपछि कुमार केटा बनाउँदैन। हाल हाल भेनाजु भनेपछि पल्ला पाएपछि मलाई बिर्सिँदो रहेछ। एभ्री गर्ल्स are same केटा हो। अय्या, ल 12 बजी छुट्नुपर्छ यार।
लास्ट गेम खेल्नु सुत्नु,
अँ
Thank you so much रुबिनजी।
हैं
हजुर।
रुबिनजी
गेम जिताउनु यार गाइस। अनि सरजी अबको 2 हप्तामा चाहिँ हामी सुटिङ गर्ने हिसाबले भेटौँ त हुन्छ?
लाइभमा नभनौँ यस्ता कुरा यार।
अदाले मार्छ, अदाले मार्छ क्या अदाले?
होइन, उहाँसँग त टेक्जी नगरौँ होला, मार्छ मलाई श्रीमतीले भयो।
अदासँग त मैले खेलाउँछु, खेलाउँछु, अदासँग त खेलाउँछु।
म नखेल्ने यार, मलाई मार्छ टेक्जी यार, होइन भयो यार, बरु म्युजिक भिडियोको नामै नलिनु भयो, म मार्छ श्रीमतीले यार। उहाँ दुबईमा हुनुहुन्छ, कसरी खेल्छ हौ?
आउनुहुन्छ म बोलाउँछु नि।
Thank you.
होइन के छैन केटा, मलाई श्रीमतीले कुचोले हान्छ, त्यो सिन पनि राख्नु पर्यो। ठिक छ। अनि भनेपछि च्यावाली कतिको एक्साइट हुन्छ तपाईँ, कतिको उमङ्गित हुन्छ यसको लागि?
एक्साइटेड पनि छु, नर्भस पनि।
होइन के, अब हामीसँग अब पहिलोपटक भेट्दै हुनुहुन्छ उहाँले भनेअनुसार होइन, यदि हाम्रो म्युजिक भिडियो खेल्ने एउटा संयोग भइहाल्यो भने कस्तो तपाईँ कतिको उमङ्गित, यो कुरामा कतिको उमङ्गित हुन्छ भनेको?
छु, एकदम एक्साइटेड छु, नर्भस छु, सबै छु, खुसी छु।
नर्भस छु, एक्साइट छु न नर्भस छु यसलाई?
अनि एक्साइटेड पनि छु त्यो, नर्भस पनि एकदम, अर्को के भन्छ, सबै डिफ्रेन्ट हो नि त यो त मेरो लागि डिफ्रेन्ट भयो नि त। तपाईँ पनि अब नर्भस, तपाईँसँग भेट्दा नर्भस भइहाल्छु, अब तपाईँसँग भेट भएको छैन, एक्साइटेड पनि छु म्युजिक भिडियो अब खेल्दैछु भनेर खुसी त अब आफ्नो ठाउँमा अलिकति चियावालीबाट मोडल बन्दैछु, सबै कुरा छ नि, मिक्सै भइरहेछ नि। चियावाली मोडल भन्नु पाएँ।
रबिनजी सुरुमा चाहिँ चियाको सिन राख्दाखेरि राम्रो हुन्छ होला है, टक्क सुरुमा चिया खाना जाँदा टक्कसँग लभ पऱ्यो।
हजुर हजुर हजुर, होइन उहाँ ठिकै, उहाँ चिनेकै चियाबाट हो, त्यही भएर चियाको सिन चाहिँ हाल्नुपर्छ अनिवार्य, किनभने दर्शकहरूलाई चाहिँ यो मनपर्छ। उहाँको एउटा, उहाँ टिकटकमा चिनेकै भनेको चिया बेचेर अथवा एक किसिमको एउटा उहाँको आफ्नै पन एउटा मुस्कानले गर्दाखेरि यो त्यो चाहिँ राख्नुपर्छ।
हजुर हो, त्यही भएर चाहिँ
अहिले मैले चाहिँ चिया पिँदै गर्दाखेरि टक्क लप्परको सिन राख्नुहोस्, अनि पछि पछि श्रीमती भागेर आएको सिन राख्नुहोस्। होइन, अर्को श्रीमती रोल कसलाई दिने होला यार?
अदालाई
फेरि फेरि उहाँको नाम तपाईँ यार, तपाईँले मेरो घरमा आगो बाल्ने भयो यार। धन्न श्रीमती आज माइत गयो यार,
राख्ने हो, राख्ने हो।
श्रीमती मस्त भुस भएर सुतिरह होला। केही छैन। च्यावल चाहिँ यार अब हेर्नुहोस्, कहिलेकाहीँ रोमान्टिक सिनहरू हुन्छ, माइन्ड गर्नुहुन्न। कहिलेकाहीँ मैले तपाईँलाई हग गरेर सिन पनि हुनसक्छ।
हो हुनसक्छ।
हग भनेको हात हग्ने सिन होइन फेरि, कहिले त हग गरेर सिन हुन्छ, कहिलेकाहीँ अँगालो मारेर सिन हुन्छ, कहिलेकाहीँ पछिबाट अँगालो मारेर सिन हुन्छ, कहिलेकाहीँ बसेर तपाईँ उठेर उठेकोमा बसेर हात चुम्मा हान्ने सिन हुन्छ। नै मतलब हुन्छ यो।
हात यहाँ छ यस्तो।
ल त हात हामीसँग छ, खै खै हात देखाउनु त, हात देखाउनु न,
चुम्मा गर्दा कस्तो हुन्छ हात देखाउनु त तपाईँको यस्तो गर्नु। मैले केही लगाएको छैन है, पोलिसहरू राम्रो छ मेरो हात, नङसङ
कहिलेकाहीँ बच्चा भएको सिन पनि हुन्छ है, बच्चा भएको सिन पनि हुन्छ कहिलेकाहीँ।
अलि नजिक देखाउनु त, के अरे अलि नजिक हात देखाउनु त,
मेरो
यस्तो देखाउनु न, नङ हेरौँ कि नङ?
ए नङ त भए पो त नङ देख्नुहुन्छ है।
ए होइन, कोही कोही नै होइन, कोही केटी मान्छेले बिचको नङ फाल्छ कि त्यही भएर।
अब लाउँछु नि त, नङ लाउनु पर्ने बाँकी छ। के कहाँ गइन्छ भयो बिचको नङ फालेर त के गर्नु?
धन्न चियावाले फालेको रहेछ।
टेकजीलाई
Thank you so much.
के अरे
नबनाउनु न। हामी त यहाँ फटा भइ भए पनि जिस्किने, अब टेकजीलाई कति नर्भस भइरहनु भयो होला जिस्केको भएर।
के को नर्मस हौ उहाँको त, उहाँसँग अस्ति लाइभमा अस्ति हामी भिडियो गर्ने बेलामा अब क्यामेराम्यान गर्ने अर्कै हुन्छ, डाइरेक्टर गर्ने अर्कै हुन्छ, उहाँ त पुरा टिकटक बनाएर बस्नु भएको थियो। उहाँ त कसरी हुन्छ आफ्नो भिडियो प्रमोसन गर्न टिकटक बनाएर बस्नु भएको हुन्छ, टेन्सनै हुन्न हामी त। उहाँ डाइरेक्टरले अराउने, क्यामेराम्यान एकातिर हुन्छ, उहाँ त मस्त टिकटक बनाएर बस्नु भएको हुन्छ। त्यहाँ उहाँ नर्मस हुने कामै छैन। मेन भनेको तपाईँ हामी खुसी हुनु पऱ्यो। 2 दिन अघि भेट्न बोलाउनु म आउनु त्यहाँ। ठिक छ ल, हुन्छ टेक्जी आज छुटौँ
हस्,
ल। चियावाला चाहिँ खुसी ल, नाइस टु मिट ल है।
हुन्छ हुन्छ हुन्छ।
हामी आशा गरौँ हामी पक्कै भेट्नेछौँ है त। ल टेक्जी ल, बाई, thank you ल, Good night.
चाँडै चाँडै भेट्छौँ। बाई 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 चियाबालीजी।